नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई नेता भीमाचार्यको चेतावनी, अविश्वासको प्रस्ताव सामना गर्न चुनौती। बाराको जितपुर मालपोत कार्यालयका निमित्त प्रमुख अख्तियारको नियन्त्रणमा 6 लाख घुससहित पक्राउ गरिएको अख्तियारको भनाई। र इलाम स्थित राणाकालीन दरबार अरनिको संग्रहालयमा परिणत हुँदै लोपोन्मुख विभिन्न सामग्रीहरू राखिने। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेता भीमाचार्यले प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई चुनौती दिनुभएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आचार्यले मुख्यमन्त्री राईसँग प्रदेशसभा भङ्ग गर्ने तागत नभएको बताउनु भएको हो। मुख्यमन्त्रीले प्रदेश सभाका सभामुख, उपसभामुख र सांसदहरूलाई धम्क्याउने र तर्साउने काम गरिराखेको उल्लेख गर्दै नेता आचार्यले त्यसको कडा प्रतिवाद गर्ने बताउनुभयो। उहाँले संविधानले नै 25% सांसदहरूलाई सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने अधिकार दिएको र त्यसलाई प्रक्रियामा लैजानु पर्नेमा संसद नै बस्न नदिइएको बताउनुभयो।
सदस्य संसदमा 30 जना सांसद पनि नभएको सरकार चाहिँ रहिरहनुपर्छ, त्यसको विरुद्ध अविश्वास प्रस्ताव, किनभने संविधान मिचियो, कुनै बहुमत नमान्ने, केही नीति नियम कानुन संविधान केही पनि नमान्ने मान्छेले अनि कथित त्यो चाहिँ के भन्दाखेरि दलको विधान भन्ने कुरा हवाला दिएर सभामुख उपसभामुखलाई धम्क्याउने, सांसदलाई धम्क्याउने, तर्साउन खोज्ने प्रपञ्च त्यो गरिँदैछ हैन। त्यसको चाहिँ के भने भर्सना गर्दछु।
प्रतिगमनकारी मतियार र समर्थकहरूलाई जसरी पनि ट्र्याकमा ल्याउने आचार्यले बताउनुभयो। बारा जिल्लाको जितपुरमा रहेको मालपोत कार्यालयका निमित्त प्रमुख मनकुमार खनाल 6 लाख घुससहित पक्राउ परेका छन्। बाराको जितपुर सिमरा 4 मा रहेको जग्गा सरजमिन गरी पास गराउनका लागि भन्दै सेवाग्राहीसँग घुस मागेपछि नायब सुब्बा खनाल अख्तियारको नियन्त्रणमा परेका हुन्। जग्गा पास गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काठमाडौँबाट गएको टोलीले खनाल सहित लेखापढी व्यवसायी बद्री बडाललाई पनि पक्राउ गरेको अख्तियारले जनाएको हो। उनीहरूलाई सिमरा स्थित एक होटेलबाट रंगेहात पक्राउ गरिएको छ। घुस बापतको रकम लिइसकेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोबाट प्रभावितहरूले आफूहरूको पुनर्वासको व्यवस्था तत्काल गर्न माग गर्दै राजधानीमा प्रदर्शन गरेका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको जुरेका बासिन्दाहरूले वर्षौं बित्दा पनि आफूहरूको पुनर्वास नभएको तथा जनताले दिएको चन्दा रकम पनि आफूहरूसम्म नआएको भन्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। जुरे पहिरो प्रभावितहरूले आफूहरूको नाममा देश विदेशबाट नेपालीहरूले संकलन गरेको रकम समेत नदिइएको भन्दै आक्रोश पोखेका हुन्। 2071 साल साउन 17 गते जुरे क्षेत्रमा गएको पहिरोमा 5 गाउँका 145 जनाको मृत्यु भएको थियो। सो पहिरोमा 240 परिवार प्रभावित भएको सरकारको तथ्याङ्क छ। परिवारका सदस्य र घर जग्गा समेत गुमाउने परिवारको संख्या 155 रहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलाम सदरमुकाममा रहेको 100 वर्षभन्दा पुरानो राणाकालीन दरबारलाई अरनिको संग्रहालय बनाउने काम तीव्र रूपमा अघि बढेको छ। इलाम नगरपालिकाले ऐतिहासिकता झल्काउँदै पर्यटकीय आकर्षण गर्ने उद्देश्यले राणाकालीन दरबारलाई अरनिको संग्रहालय बनाउने काम अघि बढाएको हो।
100 वर्षे पुरानो राणाकालीन दरबारलाई अरनिको संग्रहालय बनाउन लागि छ।
सरकारले स्थानीय तहलाई दरबार हस्तान्तरण गरेसँगै इलाम नगरपालिका 7मा अरनिको सङ्ग्रहालय निर्माण गर्न योजनाका साथ काम थालिएको हो। यसअघि यहाँ जिल्ला प्रशासन कार्यालय रहेको थियो। प्रशासन कार्यालय नयाँ भवनमा सरेपछि दरबारमा सङ्ग्रहालय बनाउन नगर साहित्य प्रतिष्ठानलाई जिम्मा दिएपछि काम थालिएको हो। सङ्ग्रहालयमा लोप हुने अवस्थामा पुगेका विभिन्न सामग्री, पुराना उपकरणहरू, बाजागाजा, विभिन्न जातिका वेशभूषा, भाँडा बर्तन लगायतका सामग्री राखिन थालिएको छ। त्यस्तै पुर्खाहरूले प्रयोग गरेका ढिकी, जाँतो, ढेकी, चर्खा, गरियो, पेचा, गुल जस्ता घरायसी सामग्री र पञ्चेबाजा जस्ता वस्तुहरूलाई सङ्ग्रहालयमा राखिएको छ।
योभन्दा अगाडि हामीले अरनिको सांस्कृतिक सङ्ग्रहालयको लागि भनेर पुरातात्विक र ऐतिहासिक सामग्रीहरूमा हामीले केही चोयाले बुनेका सामानहरू, केही काठले बनिएका सामानहरू र केही हात हतियारहरू पनि ल्याएर सङ्ग्रह गरेका छौँ। जम्मा 147 48वटा सामान हामीसँग यहाँ लिस्ट भएको छ।
जिल्लामा बसोबास गर्ने राई, लिम्बू, शेर्पा, लाप्चा, सुनुवार लगायत विभिन्न जात जातिले प्रयोग गर्ने सांस्कृतिक सामग्री, वेशभूषालाई पनि सङ्ग्रहित गर्ने तयारी भइरहेको छ। भवनमा 22 कोठा रहेका छन्। सङ्ग्रहालयमा आउने पर्यटकले जिल्लाका पर्यटकीय स्थलको पनि जानकारी पाउनेछन्। पर्यटकीय क्षेत्रका गन्तव्यको जानकारीका लागि सङ्ग्रहालयमा एउटा हल निर्माण भएको छ, जहाँबाट भिडियो हेरेर जिल्लाका अन्य पर्यटकीय क्षेत्रको जानकारी पाउन सकिने सचिव भण्डारीको भनाइ छ।
इलामका मुख्य मुख्य पर्यटकीय केन्द्रहरूको पनि हामी अगाडिपट्टि नक्साङ्कन गर्छौँ। त्यसपछि चाहिँ हामी इलामसँग सम्बन्धित विभिन्न म्युजिक भिडियोहरूलाई हामीसँग हल छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई यहाँ घुमिसकेपछि आधा घन्टा 45 मिनट हामी एउटा कर्मचारीको व्यवस्था गर्छौँ र त्यसलाई अगाडिपट्टि राखेर इलामको म्युजिक भिडियो पनि देखाउने हाम्रो कार्यक्रम रहेको छ।
राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा इलाममा बडा हाकिम भएर आएका गजराज सिंह थापाको कार्यकालमा दरबार बनेको हो। गजराज सिंह थापाले 1919 सालदेखि 1942सम्म इलामको प्रशासन सम्हाल्नु भएको थियो। दरबार 1920को दशकमा बनेको इतिहासकारहरू बताउँछन्। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मौरी कृषक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। मौरीको घार र मह बेचेर श्रीकृष्णले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ।
रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मौरी कृषक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आउनुभएको छ। घरमा थोरै घारमा मौरी पाल्दै आएका श्रेष्ठले 2072 सालदेखि व्यावसायिक रूपमै मौरी पालन गर्दै आउनुभएको हो।
72 सालबाट चाहिँ अनिखेरि 15-20 घार मेरो माउरी थियो। 15-20 घार माउरीमा अरू छुट त्यो सार्ने क्रममा सबै भाग्यो। दुईवटा घार बसेर चाहिँ त्यहाँबाट चाहिँ अनि जिल्ला कृषिबाट घार 50%मा ल्याएर चाहिँ अनि यो व्यवसायतिर लाग्यो।
अहिले 250 घारमा मौरी पालन गरेका श्रेष्ठको आगामी जेठसम्ममा 700 घार पुर्याउने लक्ष्य छ। 1 केजी महलाई 1000 रुपैयाँ पर्दछ भने एक घार मौरी 8000 रुपैयाँमा बिक्री हुन्छ। आहालडाँडा उन्नत मौरी फार्म दर्ता गरी मौरी पालन तथा घार निर्माण व्यवसाय सुरु गरेका श्रेष्ठले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ।
45 घार बेचेँ, अस्ति जेठमा 80 घार बेचेँ सर, र यो कार्तिकमा 300 केजी मह बेचेँ। गर्दाखेरि 13 लाख आम्दानी भएको थियो सर।
मौरीको घार बनाउने कारखाना नै सञ्चालन गरेको श्रेष्ठको फार्ममा दुईजनाले रोजगारी पाएका छन्।
म एक्लै हुँदाखेरि पनि 100 घार तयार गर्छु। लाख रुपियाँ महिनामा आम्दानी त्यस्तै हुन्छ। नेपालमा मैले यो काम गर्दाखेरि मलाई घर परिवार चलाउन एकदम सहज भइरहेको छ।
मौरी पालन व्यवसायसँगै श्रेष्ठले फलफूल खेती तथा बाख्रा पालन व्यवसाय पनि गर्नुभएको छ। मौरीले फलफूलको बोटमा परागसेचन गर्ने भएकाले फलफूल पनि दोब्बर उत्पादन हुने कृषक श्रेष्ठको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई नेता भीम आचार्यको चेतावनी। अविश्वासको प्रस्ताव सामना गर्न चुनौती। बाराको जितपुर मालपोत कार्यालयका निमित्त प्रमुख अख्तियारको नियन्त्रणमा 6 लाख घुससहित पक्राउ गरिएको अख्तियारको भनाई। र इलाम स्थित राणाकालीन दरबार अरनिको संग्रहालयमा परिणत हुँदै लोपोन्मुख विभिन्न सामग्री राखिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।